कस्तो जाडो छ भने थाकिसक्यो। भाउजू, एक कप मिठो चिया बनाएर खुवाइसु न प्लिज। के भयो, कस्तो अँध्यारो अनुहार लाउनु भएको छ त? सधैँको अँध्यारो, कहिले छ र उज्यालो? थुतुनो घुसुमुन्टे अलक्षिणा। यस्तो त संसारमा काहीँ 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 यो संसारैमै देखिएन। मलाई आएको देखेर होला कि थुतुनो अनुहार हेर्दा पनि थाहा रहन्छ मलाई त। के हो तँलाई देखेर अनुहार कालो लाउनुहुन्छ
भाउजूले भन्ने थाहा रहेछ त, अनि किन आएको त नि?
धेर नबोल है त, धेर नबोल। आउँछे त, हामी जिउँदै छौँ, आउँछे। उसको बाबाआमाको घर हो, आउँछे। त्यसका लोइन स्वास्नीलाई मन पर्दैन भनेर हुन्छ, आउँछे, दिनदिनै आउँछे। म हरेक दिन आउँदा त यो गति छ मेरा बाबाआमाको, म नआउँदा त झन् के गति पार्ला नि लोग्ने स्वास्नीले। जोइटिङले
भइसक्यो दाइ भनाउँदो।
क्यारे क्यारे, हरेक दिन आएर चाहिँ
तैँले के नापिस्? एक कप चिया बनाएर खुवाइस् कि, खाजा बनाइस् कि, घरको सरसफाइ लत्ता कपडामा हात बटाइस् कि, घरका ऋण धन तिरो तारो एकदम मेलो सबै पाहुना पाती आती तैँले धानिस् कि, के चाहिँ नापिस् है त सधैँभरि आएर? त्यही भाउजूलाई अर्डर दिने, दुई चार कप चियाको, नास्ताको, लौका किन पकाएको, गौली पकाउनु पर्थ्यो, म आउनु लाग्छु भन्ने, दुई चारवटा कुरा सुनाउने, आमासँग दिनैभरि गफ गर्ने, आमाको कान भर्ने, उचुक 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 उचाल्ने।
मेरा बा आमालाई साथ चाहिन्छ, आए।
दाइ भाउजू भनाउँदाले मेरा बा आमालाई खुसी बनाएर पूजा गरेर राखुन् न त। दिनदिनै रुँदै फोन गरेर बोलाउँछिन् मेरी आमाले।
अनि तेरो सासूले पनि त रुँदै आफ्नी
छोरीहरूलाई फोन गर्छिन् होला नि त। आफ्नो थुतुनो ऐनामा हेरेको छ कि छैन? हेरेको छ? तैँले पनि हेर्ने गर। कति कति सेवा गरेको छस् तैँले तेरो सासूलाई, नन्दा आमाजुलाई कति सेवा गरेको छस्, तेरो भान्जा भान्जीलाई कति कति चाहिँ गरेको छस् तैँले? वर्षमा जम्मा 3 दिन दसैँमा घर गएको हुन्छ, वर्षभरि सुनाउँछ मेरो सासूले यो गरे, मेरो सासूले त्यस्तो गरे, यस्तो गरे र उस्तो गरे, वर्षैभरि त्यही राग अलाप्या हुन्छ। बल्ल बल्ल बाध्यताले वर्षमा 3 दिन घर गएर सासूसँग बसेर अलिकति खटरमा बस्नु पर्दा वर्षभरि राग अलाप्नु पर्ने। अनि यहाँ भाउजूले चाहिँ पूजा गर्नुपर्ने, उसलाई चाहिँ गाह्रो हुँदैन, उसलाई चाहिँ साह्रो हुँदैन, उसलाई चाहिँ अप्ठ्यारो हुँदैन।
मेरो कुरा नगर बुझिस्? मैले पैसा पेलेको छु, पैसा पठाएको छु, सर्वस्व गरेको छु। तेरो पैसाले तेरो सासूलाई थला परे बेलामा तातो पानी तताएर खान दिन्छ कि नाति नातिना छोरा बुहारी बनेर तेरो पैसा कुरा गरिदिन्छ बुढीसँग? के गर्छ तेरो
पैसाले? तेरो पैसाले परिवारको माया, आत्मीयता, बुहारीको सेवा, आफ्नो छोरोको नाति नातिनीहरूको साथ दिन्छ पैसाले? एक्लै टुक्रुक्क बुढीलाई गाउँमा छोड्या छ, लाज पनि छैन। अझ हेर न त्यहाँ आमामा
आफ्नी सासूलाई चाहिँ आफूले फुटिया आँखाले देख्न नसक्ने,
सहनै नसक्ने। जब वर्षमा 3 दिन गएर घर बस्नु पर्यो भने ज्वरो आउने, आमामामामा 7000 चोटि आमालाई फोन गरेर मेरो सासूले यस्तो गरे, मेरो सासूले त्यस्तो गरे भन्दै रिपोर्टिङ गरे हुन्छ यहाँ। ओहो हो हो, गाउँमा गएर धाक लाउने, म त सहरमा जन्मेको, सहरिया, म त केही काम गर्न सक्दिनँ। ओहो हो हो, अनि बुहारीबाट भाउजूबाट चाहिँ अपेक्षा गर्ने मेसिन जस्तो कामको अलिकति दिमाग हुँदैन? किन हुँदैन अँध्यारो अनुहार? हुन्छ नि। म पनि भोलि गएर बुहारी भयो भने मेरा आमाजु मेरा सासूले यस्ता व्यवहार गर्यो भने मेरो पनि अँध्यारो हुन्छ अनुहार। ऊ पढिरहनु भएको छ त्यहाँ, जाँचा होला, इक्जाम होला, के होला, कसो होला, दौडा दौड अफिसबाट घर आएछ, घर आउँदाखेरि ए ढुङ्गुर जुठो भाँडा सम्हाल्नु परेको छ, खाजा खाएको हुँदैन, घरभरि एकदम उ गर्दै खास खास कुसकुस गर्ने मान्छेले खाजा बनाएर खुवाए हुन्न? हामी अफिसबाट आउने मान्छेलाई खाजा बनाएर राख्दै हुन्न? घरमा आएर सर्वस्व आफै गर्नु परेको छ। बल्ल बल्ल मरी मरी बिहानदेखि बेलुकासम्म हात छाडा घोटेर तलब ल्याएर घरमा आयो, सासू ससुरा भान्जा भान्जी यो त्यो पाहुना पाथी, खसीको मासु योको मासु त्योको मासु गर्दा गर्दै आफूलाई लास्टमा क्रिम लाउने पैसा पनि बच्दैन है, क्रिम लाउने पैसा पनि बच्दैन। अझ यिनीहरूलाई एकदम हा गरेर एकदम खुसी भएर एकदम सेवा गरेर रात दिन पूजा गरेर राख्नुपर्ने रे। अचम्म लाग्छ कुरा सुनेर पनि। हेर न त्यहाँ फेरि बिहा गरेर अर्का घर गइसकेको बुद्धि अनि बुहार्तन खसेर सासू भइसकेको बुद्धि, अचम्म छ अचम्म।
कहिलेकाहीँ यसो ठ्याक्कठुक्क हुन्छ, सँगै सुत्दा लात्ती लाग्छ, भाँडा एउटै ठाउँमा भएपछि बज्छ, आवाज आउँछ, स्वाभाविकै हो त।
कहिलेकाहीँ आमाले गुनासो गरिहालिछन् छोरीसँग, आफ्नो छोरीसँग गुनासो को छिमेकीसँग गर्न जाउँ त, गरिहालेछन् भने पनि कमसेकम यस्तो होइन यस्तो हो भनेर बुझाइदिनु पर्नेमा, सम्झाइदिनु पर्नेमा, तिमीले माया गर, तिमीले सम्मान गर, मिठो बोलिदेऊ आमा, मिठो बोलेपछि सबै कुरो मिल्छ, तिमीलाई यहाँ काम गर्न पर्दैन, सक्या गरिदेऊ, के हुन्छ त्यो? उमेर के भएको छ त्यहाँ? अहिले एकदम कुक्रुक्क परेर हिटर तापेर बस्नुपर्ने छ? त्यो साग केलाइदिए के हुन्छ? त्यहाँ गएर त्यो साग केलाइदिए के बिग्रिन्छ? एकजनाले साग केलाइदिने, अर्कोजनाले खाजा बनाउने, तिमी एकछिन भयो भने पर भन्न सकिँदैन? अहिले भर्खर अफिसबाट आएको छ मान्छे, छैन दिमाग भेजा छैन? अपेक्षामाथि अपेक्षा, अपेक्षामाथि अपेक्षा, अपेक्षा, बुहारी मात्र मेसिन हो? अचम्म लाग्छ होइन? आफू सास ससुरासँग बस्या छैन, सङ्गत गर्या छैन, भोग्या छैन, बुझ्या छैन, सहरमा आछ माइतीको छेउमा ठ्यास्स एउटा कोठा लिया छ, बस्या छ, आफ्ना आउना पाहुना चाडबाड इष्टमित्र सबै घरमा हुल्या छ, रात दिन धस मस गरेको छ माइतमा। अनि ए मेरो भाउजू त गतिली छैनन्, मेरो बुहारी गतिली छैनन् भन्दै हिँडेको छ। अरे बाबा, तिमी गतिली बुहारी बन न त, तिमी चाहिँ गतिली बुहारी बन क्या। आफ्ना सासु ससुरा ल्याऊ, राख, उनीहरूको सेवा गर, आफ्नै घरमा रमाऊ, एकदम ठस्स मस माइतमा नगर। बिहा गरेर गएछौ, माया ममता पाउँछौ, अलिकति जान्यौ भने। रात दिन रात दिन रात दिन रात दिन रात दिन, होइन बुद्धि सुद्धि नहुने किन हो के यस्तो? अलिकति बुद्धि हुनु पर्दैन, अलिकति दिमाग हुनु पर्दैन? अब मैले आमा छोरीलाई नै भनेको छु, मैले यो ठासर छ, मैले भाउजूको अँध्यारो अनुहार देखेँ, रोएको देखेँ, चित्त दुखाएको देखेँ भने साँच्ची होला म आफै यो घरबाट छुट्याएर छुट्टै कोठा खोजेर राख्छु म। कति भइसक्यो मलाई त। आमा दिनभरि घर बस्ने मान्छेले यति समेटिदिनु पर्दैन, यो पनि बुहारीलाई नै छोडेको छ। भाउजू चिया खाने?
खाजा पनि खान्छु नानी म, साह्रै भोक लागेको छ मलाई। ल ल, म अम्लेट बनाइदिन्छु, अम्लेट र चिउरा खाँदै गर्नु, म चिया पकाएर दिन्छु, चिया खाएर त्यो साग त्यहीँनिर छोडेर